उहाँहरूले चाहेको बखत हुन्छ भन्ने जुन एउटा मानसिकता छ, त्यसलाई चाहिँ हामी हाम्रो सङ्ख्या, गणपूरक सङ्ख्या या एक चौथाइ सङ्ख्याले नगरसभा माग्न पाउने जुन अधिकार छ, त्यसलाई मागेर हामी अगाडि बढाउँछौँ। यदि भएन भने कानुनी परामर्श लिएर भए पनि हामी इटहरीको जनताले चाहिँ जुन चाहेको छ नगरसभा चाहिँ किन रोकियो भन्ने जुन उहाँहरूमा तिक्तता पैदा गर्ने, जनप्रतिनिधिप्रति तिक्तता पैदा गर्ने अवस्था आएको छ, यसलाई हामी हाम्रो पक्षबाट चाहिँ यसलाई सफा गर्ने कोसिस गर्नेछौँ।
आजको मिटिङले के पारित गर्यो वा तपाईँहरू बिच के अनौपचारिक औपचारिक के छलफल भयो?
मैले यो कार्यभार सम्हालेपछि मैले साथीहरूलाई केही बोलाएँ, बोलाएपछि उहाँहरू आउनुभयो र हामीले के भन्यौँ भने हामी विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै नगरपालिकामा आयौँ होला, तर अहिले हामी जनताको प्रतिनिधि भएकोले जनताको भावना अनुसार, नगरको भावना अनुसार, नगरपालिका हाम्रो भन्ने भावना अनुसार अगाडि बढ्नुपर्ने। हामी केही साथीहरूले त्यो गर्न सकेनौँ होला, यसलाई त्याग्नुपर्छ। पार्टीगत मोह त्यागेर हामीले नगरको चाहिँ हाम्रो प्रतिनिधि भएको हिसाबले जनप्रतिनिधि।